नेपाल नागरिकता संशोधन ऐन जारी भएको लामो समय पछाडि मात्रै नियमावली आएको छ। यस संशोधन नियमावलीले केही थप व्यवस्था गरेको छ भने केही व्यवस्थाहरूलाई समसामयिक रूपमा संशोधन पनि गरेको छ। अब हामीले बुँदागत रूपमा एक एक गरेर छलफल गर्नेछौँ। सर्जमिन सम्बन्धमा भएको संशोधन। यसले सर्जमिन सम्बन्धमा केही संशोधन गरेको छ, जसमा निवेदकलाई चिन्ने सोही वडामा बसोबास गर्ने कम्तीमा दुईजना नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका व्यक्ति र सम्बन्धित स्थानीय तहको कम्तीमा एकजना पदाधिकारी वा सदस्यले सर्जमिन मुचुल्कामा साइन गर्नुपर्ने हुन्छ। यसभन्दा पहिला के थियो भने कम्तीमा तीनजना नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूले साइन गरेपछि सर्जमिन मुचुल्कामा उपस्थित भएपछि पुग्थ्यो, तर अहिले भने स्थानीय तहको पदाधिकारी अथवा सदस्यलाई पनि अनिवार्य रूपमा राखिएको छ।